समाजमा लुकेका सत्यहरू, दबाइएका आवाजहरू अनि बेवास्ता गरिएका कथाहरू। हामी बोल्छौँ तिनैका लागि जो बोल्न सक्दैनन्। यहाँ कुनै आवाज दबिँदैन, कुनै सत्य हराउँदैन। होचो भूमिको आवाजलाई विश्वभर पुर्याउने हाम्रो अभियान। यो हो काजी खबर।
बुवा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम बताइदिनु बुवा।
मेरो भक्तराज कार्की।
कार्की, कचन कवल, यो 3 नम्बर वडा होइन?
3 नम्बर
यो हजुरको घर अगाडिपट्टि ठ्याक्कै एउटा कालोपत्रे बाटो बनाउनको लागि यहाँले डोजरले पेलिरहेको छ होइन, रोलर लागिरहेछ। यो बाटो कहाँदेखि कहाँसम्म बन्ने हजुरलाई केही कुरा थाहा छ?
थाहा छैन।
थाहा छैन। यो बाँगाडाँगीबाट यहाँ हुँदै यो राजगढसम्म जाने बाटो हो। निकै लामो बाटो छ होइन, यो विभिन्न प्याकेजमा काम भइरहेको छ।
ए
जस्तै नि बुवा, यो हजुरको अगाडिपट्टि यो बाटो बनिरहँदाखेरि हजुरले कस्तो महसुस भएको छ? खुसी भएको छ कि अथवा जग्गा पो अलिकति गयो भन्ने लागेको छ कि कस्तो के?
हामीलाई त खुसी होइन, लागेको छैन।
कालोपत्रे बाटो बन्दाखेरि खुसी लाग्यो,
त्यो त जग्गा त के अब आधी नै के अरे बारीको आधी नै गयो भने केही छैन नि त्यसमा त।
खुसी हुनुहुन्छ?
खुसी छौँ।
खुसी हुनुहुन्छ। जस्तो नि बुवा, तपाईँ त यहाँ आएर बस्नुभएको धेरै लामो समय भयो होला, कति सालबाट बस्नुभयो यहाँ?
हामीहरू 50 वर्ष भयो। त्यति बेला महेन्द्र राजा थियो।
50 वर्ष राजा महेन्द्रको पालामा हुनुहुन्थ्यो। त्यतिखेर नि बुवा सोच्नु भएको थियो तपाईँ, त्यतिखेर तपाईँ त जवान उमेरमै हुनुहुन्थ्यो, लक्का जवान होइन?
म पुलिस डिपार्टमेन्टमा थिएँ उता इन्डियाको सिलगढी थानातिर थिएँ।
ए ए ए अनि यो ठाउँमा पनि कालोपत्रे यो पिच बाटो बन्छ होला चाहिँ अनि हामीले देख्न पाउँछौँ जस्तो चाहिँ कहिलेकाहीँ लाग्थ्यो कि लाग्दैन थियो बुवा?
लाग्दैन थियो।
लाग्दैन थियो, यस्तै होला यसै नै गए गइन्छ भन्ने लाग्थ्यो होइन?
अब सानो यो बाटो त यसो गोरेटो थियो खालि, त्यो बिहानखेरि त्यो के अरे राँगा गाडी मात्रै हिँड्थ्यो सुर्ती लिएर, माथि शनिश्चरेसम्म गएको भन्थ्यो।
ए अँ
4 बजेपछि जान्थ्यो यो बाटो।
ए तर आज त सरसँगले बिर्तामोड जानको लागि त पिचै पिच जान कति समय पनि लाग्दैन नि बुवा।
लाग्दैन।
जो सरकारले अहिले काम गरेको जस्तो लाग्छ कि कस्तो भएको छ तपाईँलाई?
सरकारले काम गर्दैछ, गरेको छ।
गरेको छ। जो हिजो जस्तो आजको अवस्था छैन, अहिले जनप्रतिनिधि पनि नजिकै चिने जानेकै छन् होइन, काम गरिरहेका छन्।
छैन।
यो काम गरेको अर्थमा चाहिँ सरकारलाई के भन्नुहुन्छ बुवा?
सरकारलाई राम्रै भन्नुपर्छ, यस्तो कामहरू गर्दै लैजाओस्। हामीलाई पनि अब यो दुइटै बाटो पिच भएपछि धुलो सुलोको पनि त्यति असुविधा भएन।
हस् त बुवा, हजुरको यो महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
हवस्।